योहो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।
Registration open for +2, Science, Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ नरेन्द्रजङ पिटर। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, लेखक। कुनै समय जब माओवादीले जनयुद्ध प्रारम्भ गर्यो त्यस बेला उहाँलाई के विश्वास थियो भने माओवादीले लिएको राजनीतिक विचारबाट नेपालमा आमूल परिवर्तन सम्भव छ। त्यसकारण माओवादीको त्यो जनयुद्धकालमा पुरै खट्नुभयो। पार्टीको केन्द्रीय सल्लाहकारको जिम्मेवारी पनि उहाँले निभाउनुभयो। लामो समयदेखि नेपालको राजनीतिमा वामपन्थीहरूको एकखाले नेपाली जन उप अलग्गै आकर्षण छ। मूलत दुई कारणले। नेपालका कम्युनिस्ट हौँ भन्नेहरू देशभक्त हुन्छन् एक, नम्बर दुई गरिब दिनदुखीलाई हेर्ने खालको यस्तो विचार राख्ने पार्टी हो भन्ने आम विश्वास त्यस्तो रह्यो। फलत नरेन्द्रजङ पिटर लामो कालदेखि नेपालको वाम आन्दोलनमा क्रियाशील एक अगुवा, तर विगत 5 वर्षदेखि कुनै पनि पार्टीसँग उहाँ आबद्ध हुनुहुन्न। स्वतन्त्र राजनीतिक विश्लेषक एउटा लेखकीय भूमिका निभाइरहनु भएको छ। नेपालको सवाल पछिल्लो के देखियो भने जब 62-63 एक खाले परिवर्तन भयो, जसलाई कोही आमूल परिवर्तन भन्छन्, कोही सम्झौतामा टुङ्गियो पनि भन्छन्, यो परिवर्तनबाट नेपाली जनले धेरै आशा गरेका थिए। यो विगत 16 वर्षलाई केलाउने हो भने त्यो आशा क्रमशः क्रमशः निराशामा परिणत हुँदै गएको छ। राजनीतिक दलका नेता र पार्टी उप मानिसमा, आम मानिसमा वितृष्णा पैदा भएको छ। कार्यकर्ता जनमा पनि विकर्षण निरन्तर बढ्दो छ। यसै मेसोमा ठुला ठानिएका नेपालका राजनीतिक दलहरूका महाधिवेशन धमाधम सम्पन्न भएका छन्। आजैबाट नेकपा माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन प्रारम्भ हुँदैछ। त यी यस्ता महाधिवेशनहरू आम नेपाली जनका लागि, सर्वसाधारणका लागि महत्त्व, चासो र चिन्ताको विषय पनि हो कि बित्तुक यसले केही अर्थ लाग्दैन भन्ने पनि विषय हुन सक्छ। समग्र विषयमा आज समग्र राष्ट्रिय राजनीति, पार्टीहरूका महाधिवेशन, यी यावत पक्ष, नेपालको वाम आन्दोलनको चुनौती र समग्रमा राजनीतिक दलहरूको अवस्थालाई विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई म उठान गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म सिधै कहाँ प्रवेश गर्न चाहेँ भने माओवादी केन्द्रको राष्ट्रिय महाधिवेशन आजबाट प्रारम्भ हुँदैछ। यो अलि बुझ्न नसकिएको, आम मानिसलाई पनि अलि हम्मे हम्मे परेको भेउ पाउन हिजोसम्म यो राष्ट्रिय सम्मेलन सम्मेलन भन्दै थिए, आकस्मिक यो महाधिवेशन भनियो, यो के हो? यो मूलत के हो?
पहिलो कुरा राष्ट्रिय सम्मेलन र महाधिवेशन बीचको तात्विक भिन्नता र यसैलाई पनि बुर्जुवाहरूले कसरी हेर्छन्, कम्युनिस्टहरूले कसरी हेर्छन्, यस विषयमा हामीलाई थोरै जानकारी हुन आवश्यकता छ। राष्ट्रिय सम्मेलनले तत्कालीन आएका नीतिहरूको विषयमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय नीतिहरूको विषयमा सामान्य तरिकाले छलफल गर्छ र त्यसलाई अगाडि टुङ्ग्याउँछ। महाधिवेशन भनेको व्यापकता के छ भनेदेखि आफ्ना हिजोका क्रियाकलापका पनि, उपलब्धिका पनि, कमजोरीका पनि व्यापक निर्मम समीक्षा गर्दछ र आफ्ना किसिमका विचारहरू तलैदेखि निर्वाचित भएर आउने गर्दछन्। तर त्यो दुईटाको विषयमा अहिले अलिकति कहाँ कहाँ किसिमका शङ्काहरू, उपशङ्काहरू र म चाहिँ कहाँ कहाँ किन यस्तो गरियो भनेर कौतूहलता चारैतर्फ भएको छ। तलबाट निर्वाचित भएर आएका प्रतिनिधिहरू राष्ट्रिय सम्मेलनका प्रतिनिधिहरू हुन्, जसले कि आफ्ना ट्यागहरू अहिले पनि परिचय पत्रमा सबै चिजमा राष्ट्रिय सम्मेलनका प्रतिनिधि भनेर भनिरहेका छन्। महाधिवेशनको लागि तयारी थिएन अथवा विचारको विषयमा, बहसको विषयमा तयारी थिएनन्। हिजोका निर्मम समीक्षाहरूको विषयमा चुनाव भएको थिएन। लामो दिनदेखि नै माओवादी भन्नुहोस् अथवा एमालेहरूमा निर्देशित जनवादको चाहिँ अभ्यासहरू हुँदै गयो, जो कि तलबाट प्रतिनिधि छानौटदेखि लिएर गएर पनि प्रयोग हुन सकेन। माओवादीमा अझ चाहिँ बागमती निर्देशित जनवादको बिचमा अब गाइडेड डेमोक्रेसी भनौँ, यो चाहिँ चिजहरू भयो।
निर्देशित जनवाद।
त्यसले प्रतिनिधि सम्मान पनि आयो र यसपछि आउँदाखेरि आन्तरिक लोकतन्त्रको अभ्यास चाहिँ गर्न पाएन माओवादीले पनि। जस्तो तपाईँ हामीले देख्दछौँ बागमती प्रदेशमा दुई पक्षहरूको बिचमा त्यो चुनावहरू भयो, त्यसले स्वस्थ प्रजातन्त्रको अथवा जनवादको अभ्यास भएको देखिन्छ भने कर्णाली अथवा तपाईँको लुम्बिनी अथवा पूर्वको विषयमा पनि जाँदाखेरि सर्वसम्मत भन्ने किसिमका चिजहरू आए। सर्वसम्मत अहिले नेपाली राजनीतिमा आइरहेको सबैभन्दा ठुलो प्रजातन्त्रप्रतिको डेमोक्रेसीहरूप्रतिको त्यो चाहिँ आक्रमण गर्ने चिज हो। यसमा सबैभन्दा बरु चाहिँ राम्रो माफ सबैलाई चाहिँ माफ चाहिँ कसले गर्यो भने नेपाली काङ्ग्रेसले र राप्रपाले चाहिँ आन्तरिक नेतृत्व चयनमा उनीहरूले डेमोक्रेटिक भूमिका नै देखे र संस्थापन पक्षले पनि दोस्रोचोटिमा चुनावमा जित्नु के अरे उम्मेदवार हुनु पर्यो काङ्ग्रेसको बिचमा भनेदेखि पछाडि आइसकेपछि राप्रपामा एउटा नयाँ शक्तिहरूको उदयहरू भयो। त्यसले गर्दाखेरि कसले कति पचाए पचाएन भनेर हेर्ने अलग पक्ष हो। काङ्ग्रेसले पराजित शक्तिले पनि निर्वाचित शक्तिलाई चुनावमा के अरे बधाईहरू दिने भेट्ने ओर्ने सम्म गऱ्यो भनेदेखि राप्रपामा त त्यो छताछुल्ल नै जो चिजहरू आयो, ट्विटर विवादहरू
पचाउन गाह्रो।
गाह्रो भयो। अब एमालेको बिचमा चाहिँ जब हामीले महाधिवेशनमा देख्यौँ, पहिलो कुरा त सर्वसम्मत गर्नलाई नै महाधिवेशन लम्ब्याइयो। त्यसपछि निर्देशित जनवाद भनेको मैले कहाँ भनेदेखि आफूलाई उम्मेदवारीमा जित्नको लागि नभइकन हराउनको लागि चिटोहरू प्रयोगहरू भए। अब यही विषयमा त्यो संस्कृति के भने राजनीतिक संस्कृति अन्य पार्टीहरूमा पनि रह्यो। महाधिवेशन राष्ट्रिय सम्मेलनकै लागि तयारीमा रहेको माओवादीमा पनि सर्वसम्मत के भनेर आकांक्षीहरूलाई पनि उम्मेदवारहरू बन्न नदिएको घटनाहरू भए। कतिपय मैले त बागमती प्रदेशमा त प्रदेशकै प्रतिनिधि बन्नको लागि सम्मान पनि फर्महरू पनि नपाइएको अवस्था भयो। यसले गर्दाखेरि जनवाद के हुन्छ भने सर्वसम्मतका बिचमा जान्छ भने केन्द्रीय नेतृत्वको आदेश पालन गर्ने मात्रै थलो महाधिवेशनहरू राष्ट्रिय सम्मेलनहरू हुन्छ। त्यसको घाउ त्यो चोटबाट अहिले पनि एमाले उम्किन सकिरहेको छैन। यो अवस्थालाई कसरी व्यवस्थापन गर्दछ माओवादीले अब आउँदो समयलाई हेर्न बाँकी छ।
यसमा अलिकति स्पष्ट पारिदिनुहोस् त, राष्ट्रिय सम्मेलनमा सहभागी हुने र राष्ट्रिय महाधिवेशनमा सहभागी हुने एउटै खाले सङ्गठित कार्यकर्ता हो कि त्यसमा अलिक फरक हुनु पर्थ्यो?
होइन, कार्यकर्ता त त्यही नै हो, निर्वाचित भएर जस्तो तरिकाले आउँछ। तर आउँदाखेरिको मनोविज्ञान के बनाएर आउँछ भनेदेखि मैले बहसमा भाग लिनुपर्दछ, यहाँ दुई लाइन सङ्घर्षहरू पनि हुन सक्दछन्, विचारहरूका समीक्षाको विषयमा मैले के के धारणाहरू बनाउने भनेर राजनैतिक, सांस्कृतिक, दार्शनिक, साङ्गठनिक उसले चाहिँ तयारीका साथमा आएको हुन्छ र त्यसै अनुसारको मत देऊ भनेर मतदाताहरूलाई उसले कन्भिन्स गरेको हुन्छ। तर त्यो
नेतृत्व चयनमा आन्तरिक प्रतिस्पर्धा व्यापक हुने भयो महाधिवेशनमा चाहिँ
अनि महाधिवेशनमा नेतृत्व मात्रै होइन, बुर्जुवाहरूको बिचमा चाहिँ के हुन्छ भने नेतृत्वलाई मात्रै प्रधानता दिइन्छ र कम्युनिस्टहरूको बिचमा गम्भीर किसिमका आफ्नै विगतका क्रियाकलापहरूको, नीतिहरूको, विधिहरूको नयाँ गम्भीर बहस हुन्छ।
प्राथमिकता दिने।
त्यो बहसले चाहिँ के छ भने नयाँ समयको नयाँ चुनौतीहरूलाई सामना गर्न विधिकै रूपमा अलग तरिकाले त जानु पर्दैन भनेर जाने गर्छ। र अझ माओवादीहरूको जनयुद्धकालमा एउटा अत्यन्तै लोकप्रिय भनाइ थियो, साँच्चै नै क्रान्ति र परिवर्तनहरू सङ्गठनले माग गरेको अनुसारमा आफूलाई ढाल्न सकिएन भनेदेखि आफ्नो टाउकोमा आफैले राँको लगाऊ अथवा गलत विचारहरू दिमागमा आएका छन् भने आफैले त्यसलाई चाहिँ पराजित गर भन्नुभयो। अनि पछाडि त्यसले पनि समस्या सामना नभइसकेपछि एउटा अर्को स्लोगान के चल्यो भन्नुहुन्छ भने यदि साथीको दिमाग साँच्ची नै जुन प्रतिबद्धताका साथमा, जुन सपनाका साथमा, जुन मूल्य मान्यता र आदर्शका साथमा जुन आएका छौँ त्यो अनुसारमा लागू हुन सकेन भने साथीलाई उसको दिमागमा आगो लगाउन पनि तिमीले नै सहयोग गरिदेऊ भन्ने किसिमको सम्म आयो।
ती चिजहरूबाट आएको शक्तिहरू साँच्ची नै आफूलाई स्टिल पगालेर पिएको शक्ति भनेर जुन आएका चिजहरू 63 पछाडि आउँदा पिएको शक्तिहरू आज किन यस्तो तरिकाले त भयो त?
स्टिल पगालेर पिएको शक्ति
अहिले अब यो तपाईँले भने जस्तै तरिकाले एक हप्ता टाढाको चिजहरू पनि किन देख्न सकेन त? साम्यवादको कल्पना गरेर अगाडि बढिरहेको एउटा शक्ति, आफ्नो लागि गाह्रो र कात्रो बोकेर गएको एउटा शक्ति 7 दिन पछाडि हुन सक्ने राष्ट्रिय सम्मेलन गर्ने कि महाधिवेशन गर्ने भन्ने चिज गर्न सकेन। यो एउटा यति यति दूरीको पनि चिजहरू देख्न सकेन।
के चिजले गाइड गर्यो यो राष्ट्रिय सम्मेलन गर्ने भनेर? अघिल्लो दिनसम्म उनीहरू सारा प्रचार प्रसार, कार्यकर्तालाई परिचय पत्र वितरणदेखि सम्पूर्ण तयारी, ब्यानर सम्पूर्ण त्यही ढङ्गले तयार गरे। आकस्मिक फेरि राष्ट्रिय महाधिवेशन है, अब यो सम्मेलन होइन महाधिवेशनमा रूपान्तरित गर्ने, यो के चिजले गाइड गर्यो, के दिन खोजेको सन्देश?
पहिलो कुरा चाहिँ गाइडेड बन्नुको पछाडि आफ्नो आन्तरिक कुराले मात्रै हुँदैन, बाह्य कुराले पनि हुन्छ। बाह्य कुराहरूमा काङ्ग्रेसले महाधिवेशन गर्ने, एमाले महाधिवेशन गर्ने, राप्रपाले महाधिवेशन गर्ने, हामी चाहिँ राष्ट्रिय सम्मेलनमा सिउठी के अरे खुम्चिने, त्यो खुम्चिँदाखेरि भनेपछि त्यो कतै यो यसले म्यासेज के दिन्छ भने कमजोर भएको अथवा हिंताबोधमा ग्रसित भएको त कतै होइन भन्ने किसिमको म्यासेज दिन सक्थ्यो। त्यो बाहिरबाट पनि एउटा दबाब हो। दोस्रो कुरा नेतृत्व पङ्क्तिलाई के लागेको हुनसक्छ भने यहाँ निर्मम तरिकाले आत्मसमीक्षा गरेर नीति र विधिमै त्यो चाहिँ सङ्गठनात्मक रूपबाट पनि, सिद्धान्तको रूपबाट पनि, अभ्यासको रूपमा पनि जाने जोखिमहरू उठाउन पर्ने हुनसक्छ। त्यसको अथोरिटी चाहिँ राष्ट्रिय सम्मेलनले दिन सक्दैन, त्यसको लागि चाहिँ महाधिवेशन दिनुपर्छ भन्ने तरिकाले यो सोचेर पनि यो टर्न लिनको लागि
कुनै महत्त्वपूर्ण निर्णयमा पुग्दैछ यसको अर्थ माओवादी केन्द्र टर्न लिने भन्नुभयो नि यहाँले, त्यस्तो कुनै राष्ट्रिय महत्त्वको निर्णय गर्दैछ भनेर बुझ्ने हो?
होइन न, उसका सामनेमा सिधै सिधै चुनौतीहरू देखिए माओवादीका साथमा। जनयुद्धको एम्बुस चाहिँ उसले धरापले चाहिँ छल्यो, छलेर जब कि शान्ति युद्धमा आयो, शान्ति युद्धलाई उसले चाहिँ कलामय तरिकाले सम्बोधन गर्नलाई उसका निजी बाध्यता पनि थियो होलान् अथवा के के रहे, त्यसले गर्दाखेरि शान्ति युद्ध चाहिँ मनोयुद्धमा फेरियो, मनोयुद्धमा फेरियो।
मनोयुद्धमा।
त्यो मनोयुद्धलाई फेर्ने क्रममा जब जाँदै जाँदा कमरेड प्रचण्डले के भनेको देखियो भने सङ्गठनको रूपमा अस्तव्यस्तता भयो, सिद्धान्तको रूपमा अस्पष्टता भयो, जुन उद्देश्य मूल्य मान्यता र आदर्शका साथमा संविधानहरू निर्माण गरेर सरकार होइन सत्ता नै परिवर्तन गर्नको मूल आधार थियो, त्यसका मूल आधारका नाराहरू नै अपहरण भए। जस्तो तरिकाले धर्मनिरपेक्ष, गणतन्त्र, समानुपातिक निर्वाचन प्रणाली, समावेशी व्यवस्था, सङ्घात्मक चिजहरू जुन चिज दिन चाहिएको थियो त्यसलाई नै त्यसलाई विभ्रम पैदा गरियो, विभत्सीकरण गरियो र नाराको मार्केटिङ गर्न सक्ने खालको सङ्गठन बन्न सकेन। अनि अर्को कुरा मलाई त्यो कुरा 2063 भदौमा भारतीय एउटा पत्रिका मैले हार्ड न्युजलाई मैले एउटा के भनेको थिएँ भने माओवादीको अब आउँदो चुनौती के त? म त्यस बेला माओवादी पार्टीको सङ्गठित हुँदाखेरिको शब्द बेला हार्ड न्युजको अशोक विष्टलाई अन्तर्वार्ता दिनेको क्रममा मैले के भनेको थिएँ भने क्रान्तिबाट र विद्रोहबाट र शान्ति पूर्ण सङ्घर्षमा त माओवादी आयो, उसका हिजोका कटेका सम्बन्धहरू जोडिए।
को सङ्गठित एउटा
अब अर्को जो सम्बन्ध जोडिनेका साथसाथमा एउटा महत्त्वाकांक्षाका ग्रन्थीहरू जुन पलाउँदैछन्, जसले कि आन्दोलन परिवर्तन समाज र सपनाका लागि चाहिँ सिद्धान्तको लागि पार्टीका लागि भनेर गएका शक्तिहरूको दौडधुप चाहिँ अब कहाँ भएको थियो भनेदेखि जनताको पक्षलाई भन्दा सिंहदरबारमा दौड सुरुवात भइसकेको थियो। यो बेलामा माओवादीहरूको ठुलो समस्या यो समाजमा एडजस्ट, विद्रोह शक्तिलाई समाजमा एडजस्ट हुन त आफैलाई एउटा समस्या थियो। दोस्रो कुरा नेतृत्वको सामनेमा ठुलो चुनौती भनेकै महत्त्वाकांक्षाको व्यवस्थापन गर्ने। महत्त्वाकांक्षाको व्यवस्थापन गर्दाखेरि ऊ नयाँ अवस्थामा जानुपर्ने हुन्थ्यो। त्यहाँ त सबै ती मरेको भए त शहीद हुन्थ्यो, सबै मरेको भए त केही ती हुन्थ्यो। योगदान त सबैले आफआफ्नो स्तरबाट त गरेका थिए, तर पनि महत्त्वाकांक्षा यति ज्यादा भयो कि सबैलाई अब हामीले के को योगदान दिएर आयौँ भन्दा पनि हामीले के को हकवाला हौँ भन्ने किसिमको भयो र सबैले आफैलाई केन्द्रमा राख्न थाले। यो महत्त्वाकांक्षाको व्यवस्थापन सबैभन्दा ठुलो कुरा चिजहरू भयो भन्ने किसिमको लाग्यो। अहिले पनि मलाई के लाग्छ भनेदेखि अब आउँदाखेरि कमरेड प्रचण्डले एउटा राखेको संश्लेषित तरिकाले दुईटा शब्द राख्नु भएको छ, सिद्धान्तमा अस्पष्टता यो 15 वर्षको र सङ्गठनमा अस्तव्यस्तता भयो, अथवा यो 15 वर्ष माओवादी जीवनका चाहिँ सङ्गठन कस्तो तरिकाले चलेको छ भने एढक सिद्धान्तमा तदर्थवादमा चलेको प्रमाणित भएको छ। उहाँकै स्वीकारोक्ति हो यो, सिद्धान्तमा पनि सङ्गठनमा पनि। अनि सङ्गठन त देखिने जनताका बिचमा चुलोमा पुग्ने, राजनीतिलाई चुलोमा पुर्याउने त त्यसका कार्यकर्ताहरू हुन सक्छन्। कार्यकर्ताहरूमा पनि अहिले आएको महत्त्वाकांक्षा र सिंहदरबार केन्द्रित मनोविज्ञान जो चिज छ त्यसले काङ्ग्रेस, एमाले, राप्रपा, सद्भावना वा त समाजवादीहरू, तमलोपाहरूभन्दा फरक देखिन नसकेको भूमिकामा जाँदाखेरि भयो। सबै पार्टीको अवस्था के देखियो, तलसम्म जाँदा साइनबोर्ड हटाइदिने र नाम हटाइदिने, ट्रेडमार्क हटाइदिने भएदेखि एउटै एउटै चिजहरू देखिने भयो।
एउटै गतिविधि, चरित्र, व्यवहार सबै। ओके।
यी चिजहरू जब भइसकेपछि यसको उहाँको प्रिय शब्द छ क्रमभङ्गता, प्रचण्ड कमरेडको, त्यो क्रमभङ्गता गर्नपट्टि चाहिँ जानु पर्दछ। त्यो क्रमभङ्गता के होइन होइन, अब त्यसमा
क्रमभङ्गता गर्न सक्नु होला उहाँ, त्यो ठाउँमा प्रवेश गर्न सक्ने स्थिति छ?
यो क्रमभङ्गताका विषयमा जाँदाखेरि के केमा जानु पर्यो त भनेदेखि सिद्धान्तमा जानु पर्यो, सङ्गठनमा जानु पर्यो, राजनीतिक क्षेत्रमा जानु पर्यो। यो चिज जान सक्ने अवस्था छ त भनेपछि त्यहाँ एउटा गम्भीर क्वेसनहरू आएको छ, त्यहाँ प्रश्न उठेको छ। सम्भवतः त्यो ज्यादै गाह्रो होइन, तपाईँलाई स्टिल पगालेर पिउनेको जस्तो कुरा गरेका थिएँ, त्यो थियो। सानो शक्ति थियो, पार्टी सानो थियो, नेता कार्यकर्ताहरू थोरै थिए, तर 48-52सम्मको कुरा गर्दैछु। त्यस बेला नेतृत्वसँग प्रचुर नैतिक पुँजी थियो, आदर्श यस्तो ओतप्रोत थियो कि त्यो नैतिक पुँजीले सार्वजनिक अपिल गर्न सक्ने अवस्था थियो। इच्छा शक्ति नेतृत्वलाई त्यस्तै किसिमको थियो।
अब गयो, सिद्धियो अब।
अब होइन, अब त्यसो त्यति त नभनौँ, अहिले सङ्गठन ठुलो छ, अब परिवेशहरू पनि चारैतर्फ अनुकूल छ, भूमिगतको ठाउँबाट खुला राजनीतिमा सहभागी भइएको छ, तर्क उत्पादन गर्नलाई पनि अवस्थाहरू पनि त्यस्तै किसिमका चिज छन्, लडाइँका मोर्चाहरू पनि फेरिएका छन्। तर त्यो हिजोको जो नैतिक पुँजी र त्यो आदर्शयुक्त इच्छा शक्ति जो थियो त्यो चाहिँ अहिले कम भएको छ। त्यसले गर्दाखेरि यो क्रमभङ्ग गर्ने भन्ने चिजहरू जति भन्नमा शब्दमा भन्नलाई सजिलो छ, त्यसलाई व्यवहारमा राख्नलाई त गाह्रो छ। हाम्रा ग्रन्थीहरू जहाँ रसाइसकेका छन्, हाम्रा सम्बन्धहरू विकास भएका छन्, सम्बन्धले विकास भएका राजनीतिक संस्कृति विकासहरू भइरहेछ, त्यस्ता बेलामा अब दुईटा प्रश्न आउँछ, के नेकपा माओवादी संसदीय पार्टी नै हुने अथवा संसदवादी नभएर फरक देखिने? फरक देखिनको लागि के हुने त? अब क्रमभङ्ग गर्नलाई त्यो सिद्धान्तको क्षेत्रमा पनि काम गर्नु पर्यो। एउटा अचम्म किसिमको भनाइ रहेछ, फ्रान्सेली एउटा दार्शनिक टकभिलले चाहिँ यो फ्रान्सेली राज्य क्रान्ति पछाडि जब देखे नि आएको क्रान्ति चाहिँ प्रतिक्रान्तिकारीहरूले अपहरण गरिसकेपछि उनले के भन्दा रहेछ भने क्रान्ति दुई चरणबाट गुज्रिन्छ। पहिलो चरण चाहिँ के हुन्छ भनेदेखि पुराना अवशेषहरूलाई ध्वस्त गर्ने, चेतनाको विषयमा, अभ्यासको विषयमा, सत्ताका अवयवहरूको विषयमा पुराना चिजहरूलाई ध्वस्त गर्ने। अनि दोस्रो चरण चाहिँ कस्तो आउँदो रहेछ भनेदेखि आफैले ध्वस्त गरेका वस्तुहरूलाई त्यो सान शौकत जो कि हिजोका राजा महाराजाले पाएका सान शौकत, ठुला ठुला बुर्जुवाहरूले पाएका सान शौकत कसरी पाउने भनेर फेरि आफैले ध्वस्त गरेको चिन्तन जाँदो रहेछ।
त्यो प्राप्तिका लागि अनि दौडने
त्यसो हुँदाखेरि मार्क्सवादीका अगुवा मार्क्सवादी स्वयं मार्क्सले पनि चाहिँ क्रान्तिलाई चाहिँ यसरी व्याख्या गरेका छन्। एउटा लुई बोनापार्टको 18औं ब्रुमियर भन्ने छ उनको, उनले चाहिँ क्रान्ति र प्रतिक्रान्ति कसरी जान्छ भन्ने विषयमा एक ठाउँमा के भन्ने रहेछन् भनेदेखि क्रान्ति स्वयं आफैले आफ्ना सम्भागलाई पक्षपात गर्छ र आफ्ना बैरीलाई चाहिँ चारो हाल्छ। माओवादीका कतिपय क्रियाकलापले यो टकभिल र मार्क्सका भनाइसँग चाहिँ कतिपय हुन्छन्, जुन विषयका विरुद्धमा माओवादी गएको थियो उसले आफ्नो सङ्गठनमा पार्टीलाई सैद्धान्तिकरण र राजनीतिलाई सांस्कृतिकरण गर्न नसक्दाखेरि अन्य शक्ति र ऊ आफै एकै ठाउँमा आएको देखियो। दोस्रो पक्ष के रह्यो? माओवादीले सबैभन्दा ठुलो चिज चाहिँ सत्ता र सरकार फरक चिजहरू हुन् भन्ने कुरा बुझाउन सकेन।
भ्याउै पाएन।
भएन। सत्ता भन्ने बित्तिकै अदालत हुन्थ्यो, सेना हुन्थ्यो, पशुपतिनाथ हुन्थे, जस्तो कि दरबार हुन्थ्यो। त्यहाँ चाहिँ एउटा राजतन्त्र मात्रै होइन, राजतन्त्र त एउटा विचारको प्रतिनिधि पात्र हो र संस्थाहरू मात्रै हुन्थे। तर सत्ताका ती तमाम अवयवले एउटा सामाजिक सोचहरू पैदा गरिरहेका हुन्थ्यो। त्यो सामाजिक सोचको त विद्रोहमा चाहिँ आएको थियो, सरकार फेर्नलाई मात्रै आएको थिएन। हिजो तुलसी गिरीको सरकार र थापाको सरकारका बिचमा पनि द्वन्द्व हुन्थे। दात्री रस र सोम रसको त लडाइँ 30का दशकमा हामीले देख्न पाएका हौँ।
त्यो विगत ठिक।
त्यसपछि कन्टिन्युटीमा ब्रेक गर्ने बित्तिकै नाराको जो छ, परिवर्तनको नाराको उचित तरिकाले मार्केटिङ गर्न सकेन। अथवा हिजोका युद्धका बेलाका योद्धाहरू र जनयुद्धका योद्धाहरू र शान्ति युद्धका योद्धाहरूमा फरक हुन सक्थे। त्यसलाई चाहिँ जब मोर्चा फेरिने बित्तिकै योद्धाहरू फेरिनेको माग गर्दछ। त्यो चिजमा चाहिँ उनीहरूले चुक्दाखेरि मनोयुद्धको एम्बुसमा पर्यो। हाम्रा भित्रका स्वत्वका ग्रन्थीहरू, भावनाका ग्रन्थीहरू, वासनाका ग्रन्थीहरू, उच्च स्तरमा पुग्ने म पनि बुर्जुवा कसरी बन्ने ग्रन्थीहरू अगाडि गए। त्यसलाई हल गर्नलाई चाहिँ के छ भने विधिमा चाहिँ सङ्गठनको विधिमा कहिले 5000को केन्द्रीय कमिटीको सदस्य बन्ने भयो, कहिले भाइ मिलनलाई चाहिँ के भनेदेखि पार्टी एकताहरू भनियो। कुनै भाइ एक जस्तो कि तपाईँ हामी भन्छौँ भने 7 जेठ 2073 मा 10 वामपन्थीहरूको एकता भनियो।
भाइ मिलनलाई पार्टी एकता
त्यो 10 वामपन्थीहरूको एकता थिएन, यो आजको 5 वर्ष पहिला जुन भएको थियो त्यो, जसमा कि रामबहादुर थापा, मणि थापाहरू लगायतको शक्तिहरू जो जोडिएका थिए, त्यो भाइ मिलन मात्रै थियो। जो कुनै कालखण्डमा एक ठाउँमा रहेका, 63सम्म एक ठाउँमा रहेका, फेरि बिचमा अन्तर्विरोध र महत्त्वाकांक्षाले गर्दाखेरि भिन्न भिन्न भएका शक्तिहरू ती चाहिँ गएर फेरि एक भएका थिए। त्यो त भाइ मिलन थियो। अनि यी चिजलाई राम्रो तरिकाले उसले चाहिँ सङ्गठनात्मक एकता बन्यो। अनि अर्को कुरा, माओवादी समग्र माओवादीको जीवनमा एउटा केस चाहिँ अत्यन्तै ठुलो केसहरू भएको छ, त्यो के जो कि धोबीघाट प्रसङ्गमा प्रचण्ड भर्सेस अन्य भएको छ।
जस्तै
त्यो चिजहरू त्यहाँ चाहिँ अहिले पनि तपाईँ हामीले के देख्न सक्छौँ भनेदेखि आयोजक देखिए पनि प्रायोजक देखिएको छैन। अब कसरी चाहिँ ती सबै एकै ठाउँमा त तयार भयो त भनेपछि बाबुरामदेखि किरणसँग, विप्लवदेखि थापाजीसँग, के रामबहादुर थापासम्म प्रचण्डको विपक्षमा किन त गए त भनेपछि उनीहरूलाई नेतृत्वको हस्तान्तरण हुन नसक्ने हो। जबसम्म प्रचण्ड हुनुहुन्छ त्यस बेलासम्म फर्स्ट म्यान बन्न नसक्ने नदेखेपछि त्यो प्रतिक्रियाले चाहिँ गएर एकता भएको थियो।
सम्भावना उहाँहरूले देख्नु भयो।
त्यसको लागि कति प्रचण्ड जिम्मेवारी हुन्, कति बाबुराम किरण ऊ हो, त्यो माओवादी जनयुद्धले र माओवादी पार्टीले नै समीक्षा गर्न नसकेको ठुलो केस हो। र त्यही पछि माओवादी जुन आफ्ना विश्वसनीयताबाट तल झर्दै जाने हो नि, यी सबै चिज भयो। अब यसको पछाडि हामीले के देख्यौँ हुनुहुन्छ भने यी बहसहरूमा क्रान्ति र प्रतिक्रान्तिका विषयहरू हिजो अब एउटा सानो शक्तिले पनि ठुलो शक्ति कसरी आर्जन गर्न सक्छ, ठुलो शक्ति हुँदाखेरि पनि कसरी एउटा भिडमा फेरिन्छ एउटा ठुलो सङ्गठन, त्यसलाई आत्मबोध गरिसकेपछि सम्भवतः उहाँले राख्नुभएका सिद्धान्तमा अस्तव्यस्तता, के अरे सिद्धान्तमा शङ्का, अविश्वास र सङ्गठनमा अस्तव्यस्तता भयो। यसलाई चाहिँ फेर्नको लागि राष्ट्रिय सम्मेलनले गर्न नसक्ने, यसलाई चाहिँ ल्याउनलाई महाधिवेशनै जानुपर्ने अवस्था चाहिँ उहाँहरूले देख्नुभयो। तर महाधिवेशनको लागि त धेरै समयदेखि दस्तावेजहरू तलसम्म तयारी होइन, कार्यकर्ताहरूको नै मनोविज्ञान हुन्छ नि।
त्यो तयारी त्यो खालको
हामी स्यालको शिकार, बाघको शिकार गर्नलाई स्यालको साधन लिएर त जान सक्दैनौँ। त्यसमा तयारीहरू गर्न नसकेपछि मलाई चाहिँ के लाग्यो भने एक हप्ता पछाडिको चिज पनि अगाडि देख्न नसक्नु, त्यहाँ चाहिँ उहाँहरूको दूरदृष्टिमा कमी रहेको जस्तो देख्दछु।
यहाँले पार्टी अलि अवसर प्राप्त गर्यो, झाँगियो, सरकार र सत्ताको पनि तपाईँले कुरा गर्नुभयो। यो झाँगियो माओवादी केन्द्र भन्ने मान्ने कसरी? जस्तै मोहन वैद्यजी अलग हुनुभयो, विप्लवजी त्यहाँबाट अलग हुनुभयो, रामबहादुर थापा बादलदेखि लेखराज भट्टसम्मको एउटा समूह त्यहाँबाट अलग भयो। प्रचण्डजी लामो समयदेखि माओवादीको पछिल्लो पटक भएको माओवादी केन्द्रको निर्णायक र च्यालेन्जलेस व्यक्तिको रूपमा त्यहाँ स्थापित हुनुहुन्छ। उहाँलाई चुनौती दिने त्यो पार्टीभित्र अर्को व्यक्ति पनि छैन। आन्तरिक जो अहिले लोकतन्त्र भन्छ नि, त्यो बुर्जुवाहरूका कुरा गर्दा आन्तरिक त्यो प्रतिस्पर्धाको त्यो सम्भावना पनि त्यस्तो देखिँदैन। यो पार्टी जनताका माझमा भोलिका दिनमा प्रिय हुने, निरन्तर उहाँको नेतृत्व हेर्दा, सामान्य रूपमा हेर्दा उहाँको नेतृत्व असफल छ भनेर यसरी मान्नुपर्ने हुन्छ। भलै 62-63 10 वर्षे जनयुद्ध 62-63 को परिवर्तनमा प्रचण्डजीको नेतृत्वले काम गर्यो, नीतिले पनि काम गर्यो भन्ने यसकारण अर्थ लाग्छ। देश संहितामा गयो, गणतन्त्रमा गयो, धर्मनिरपेक्ष भयो, कतिपय कुराहरू जो परिवर्तन चाहेको थियो माओवादीले, त्यसमा काङ्ग्रेस, एमाले लगायतका पार्टीहरूलाई पनि अनुयायी बनाउन सफल भयो, त्यहाँसम्म सफल। तर तत्पश्चातको स्थिति हेर्दा त्यो प्रथम संविधान सभामा त्यो उचाइमा पुगेको माओवादी दोस्रो संविधान सभा त्यसपछि संसदीय निर्वाचनमा आउँदा सुकेनास लागेको देखिन्छ, झन्झन कमजोर हुँदै गएको देखिन्छ। यी होनहार व्यक्तिहरू त्यो पार्टीबाट अलग भएका छन्। यो महाधिवेशनबाट जनतालाई आकर्षित गर्ने, कार्यकर्तालाई त्यो जाजोलीमान प्रतिभा प्रदर्शन गर्ने, विचार र सिद्धान्तका आधारमा त्यसलाई समेट्ने, समग्रमा राष्ट्र हाँक्ने, मैले यो शब्द प्रयोग गरेँ, राष्ट्र र जो मानिसमा वितृष्णा पैदा भएको छ आम मानिसमा, त्यसलाई आकर्षित गर्ने केही जाजुल्यमान केही पक्षहरू केही आउला र यो कसरी झाँगियो, कसरी ठुलो भयो, कसरी आकर्षणमा परिणत भयो भन्ने मान्ने केही आधार छ?
पहिलो कुरा त तपाईँसँग पहिला सुरुवातमै मैले कुरा गरेँ, जनयुद्धका रूपहरू कसरी फेरिँदै गए र आरोप तमाम आरोप लागेका आरोपहरूलाई स्पष्ट तरिकाले जवाफ दिन नसक्नु र नदिनु अथवा त्यसलाई इरर हुनु मैले मनोयुद्ध भनेर भने। धेरै किसिमका आरोपहरू लागे, धनयुद्धको आरोपहरू लाग्यो, कतिपय चिजहरू ठुला ठुला ग्रन्थहरू पनि लेखिए र स्थायी सत्ताका प्रतिनिधिहरूले मनोयुद्धमा फसाउनै चाहन्थे र यस्ता किसिमका तर्कहरूको उत्पादनहरू भयो जसले कि परिवर्तन चाहन सक्दैनथे। क्रान्तिको युद्धको राप र चाप हुँदाखेरि जुन दबेको या सुस्ताएको एउटा शक्तिहरू थियो, त्यो मौनता थियो त्यस बेलासम्म, त्यस बेला उसलाई एकाएक विकास भएको जस्तो देखियो। मैले ऐन पनि भने महत्वाकांक्षाको व्यवस्थापन हुन नसक्दाखेरि धोबीघाट प्रसङ्गहरू रहे, त्यसका उन्नत अवस्था चाहिँ तपाईँले दिएका पात्रहरूको विषयमा नै पनि रह्यो। र जनयुद्ध भनिसकेपछि आज दर्शनको क्षेत्र र राजनीतिको क्षेत्रबाट अर्थ सबभन्दा धारिलो तरिकाले ल्याउने त किरणजी हुन्छ माओवादी भनेर, तर पनि विश्व जनमतले र नेपाली जनमतले अथवा नेपाली मिडिया बुद्धिजीवीहरूले पनि फेरि प्रचण्डलाई नै जान्छन्। गाली गर्दाखेरि वा ताली दिँदाखेरि पनि अहिले प्रचण्ड नै केन्द्रमा छन्। दुई तेस्रो कुरा के छ भनेदेखि सैन्य कमान्डर भनेरदेखि लिएर गएर कति कति नामहरू दिइएका रामबहादुर थापाजीहरू हुनुहुन्छ। अब उहाँहरूकै मुखबाट जनयुद्धलाई विरोधमा बकाउन सक्ने स्थितिहरू देखिराखिया छ र उहाँ अहिले उहाँहरू केही शक्तिहरू जो जनयुद्धका नेता र कमान्डरहरू हुनुहुन्थ्यो, जनयुद्धको विभत्सीकरण गर्दाखेरि पनि उहाँले थपडी बजाउनु पर्ने अवस्थामा आइरहेछ। यसको अर्थ के हो भने महत्वाकांक्षाको विकास हुन नसक्नु र सिद्धान्तमा चाहिँ के भने क्रिया उत्पन्न गर्न नसकेर प्रतिक्रियामा सीमित हुनुको एउटा परिस्थिति यो देखियो। अहिले पनि नेपाली समकालीन राजनीतिमा क्रियाको उत्पन्न गर्ने चाहिँ केन्द्रमा प्रचण्ड नै छन् र अरू प्रतिक्रियामा सीमित भएको छन् र कोही नयाँ
क्रिया उत्पन्न गर्ने त्यो प्रचण्ड
केन्द्रमा प्रचण्ड नै छन्। त उनको गणितीय अवस्थामा के कस्तो छ त्यो अलग पक्ष हो, राम्रो होस् या नराम्रो होस्, जुनसुकै विषयका पनि बहसको केन्द्रमा अहिले प्रचण्ड नै छन्। यसको अर्थ के छ भने सङ्ख्याले महत्त्व दिन सक्दैन। अर्को मैले दुई कुरा राखेँ, यो किन यस्तो तरिकाले गयो त भनेपछि आफ्नो नारालाई मार्केटिङ गर्नु मात्रै होइन कि नारालाई राजनीतिक रूपान्तरण गरेर व्यावहारिक रूपमा लिएर जानमा उहाँ चाहिँ कमी कमजोरी हुनुभयो। उहाँ कमी कमजोरी माओवादी केन्द्रकै कमी कमजोरीमा सबै परिवारवादमा केन्द्र भयो, धनवादमा केन्द्र भयो, अथवा त्यो घेराबन्दीमा जो मान्छे हो अलिकति रहन्छन् ती भ्रष्टहरूकै केन्द्रमा रह्यो भन्ने किसिमको आरोपको उहाँले जवाफ दिन सक्नु भएको छैन र समग्र माओवादीले दिन सकेको छैन। त्यसले गर्दाखेरि विश्वास कसरी प्राप्त गर्ने त? विश्वास प्राप्त गर्नको लागि प्रमाण चाहिन्छ। त्यो देखिने तरिकाले तपाईँ के भन्नुहुन्छ भनेर होइन, तपाईँको व्यवहारहरू सङ्गठनात्मक रूपबाट कसरी जान्दछ त्यसले विश्वासको प्राप्तहरू हुनसक्छ। त्यसले नै उहाँहरूलाई यो 15 वर्षका बिचमा जुन यहाँले भने जस्तै तरिकाले विफलता, कमजोरी, आफ्ना जो चिज भइरहेका आफैले गरेका इतिहासहरूलाई स्वयं ध्वस्त भइरहेका ठुलो ठुलो हेर्नुपर्ने अवस्था जब देखिसकेपछि अब त यसै गरी जाँदाखेरि मर्दाखेरि पनि त सुख त पाइने अवस्था त छैन। त्यसपछि नयाँ चिज केही चिज गर्नुपर्छ भन्ने उहाँहरूलाई बोध भएको हुनुपर्दछ। त्यो एउटा भनाइ पनि छ नि, विफलताले सफलताको ढोका खोल्छ।
त के नयाँ चिज आउँछ भनेर मानौँ यो महाधिवेशनबाट?
होइन न उहाँ,
त्यो निर्णायक त्यो तहमा त्यो खालको सिर्जना हुन सक्छ?
होइन न। अब उहाँहरूसँग दुईटा कुरा छ। अगाडि पछाडि फर्किन सक्ने बाटोलाई ध्वस्त गरेर उहाँहरू आउनु भएको छ। हिजोका दिन उहाँहरूले गरेका गल्ती कमी कमजोरीको उहाँले पुरा जिम्मेवारी लिनुपर्छ। जति कि देशको सत्ता परिवर्तनको लागि उहाँले माओवादीले जो निर्णायक भूमिका खेल्यो, हिजो उहाँहरू ठुलो ठुलो कसरी हेर्नु भएको थियो, जबकि अब आउने पार्टीमा कुनै कम्युनिस्ट पार्टी हुने छैन, परिवर्तनको लागि जनयुद्धको कुनै पनि भूमिका छैन भन्दाखेरि उहाँहरूले पार्टी एकता गर्नुभयो, त्यो शक्तिसँग गर्नुभयो जसले कि सिधै तरिकाले उग्र दक्षिणपन्थको नेतृत्व गर्दथ्यो। र अब हामी पार्टी जुन बन्ने डबल नेकपा त्यो वामपन्थी पार्टी नै हुँदैन, यो कम्युनिस्ट पार्टी नै हुँदैन।
के चिजले गाइड गरेर त्यो आकस्मिक त्यो निर्णयमा पुग्नुभयो, फेरि पछि हट्ने स्थिति आयो? यसको अर्थ त अपरिपक्व भन्ने लाग्यो नि त, अर्थ त होइन।
होइन, उहाँहरूको दुवै डबल नेकपाको दुवै नेताहरूको क्यालकुलेटर मिलेको थिएन, राजनैतिक क्यालकुलेटर मिलेको थिएन, जसको बारेमा तपाईँ हामी पहिला पनि संवाद गऱ्यौँ। मिट भएको थियो, मिक्स भएको थिएन। मिक्स नभएको शक्तिहरूको साथमा त्यो अलगै तरिकाले नदीहरू धारहरू बगिरहेका थिए। त्यसमा राजनैतिक भन्दा नि त्यहाँ कूटनीतिक चालबाजीको र अपेक्षाका साथमा चाहिँ यो एकताहरू भएको थियो दुइटै तर्फबाट। त्यो टिक्न सक्नेको अवस्था थिएन। हामीले उहाँहरू खुट्टा काटेर पनि जुत्ता लगाउनु पर्छ भन्ने बेलामा पनि तपाईँहरूसँग हामीले कुरा गरेको थियौँ, यो गलत चिज थियो। सैद्धान्तिक एकता नभइकन हुने किसिमका कूटनैतिक एकताले त्यसको दीर्घकालीन तत्कालीन शक्ति त आर्जन गर्न सक्दछ, तर त्यो हुन सक्दैन। यो प्रश्न चाहिँ अहिले त्यसलाई जस्टिफाई गर्न चाहिँ कमरेड ओलीले पनि सक्नु भएको छैन, किन एकता गऱ्यौँ, अनि किन विघटन गऱ्यौँ भन्ने पनि एक चाहिँ जस्टिफाई उहाँहरू दुवैले गर्न सक्नु भएन। संसदको हत्या भयो, डेमोक्रेसीको हत्या भयो, संविधानको रक्षा गर्न सकेन, एकातर्फबाट भएको छ भने मलाई काम गर्न दिएन, घेराबन्दीमा पारियो भन्ने किसिमको छ। यी चिजहरू थिए, त्यो हुनै नसक्ने किसिमको एकता थियो। त्यो तेल र पानी त मिल्दैन नि, त्यो स्थिति यसरी आयो। अहिले विश्वासको पुनर्प्राप्ति गर्नको लागि जोखिम उठाएर नयाँ चिज लिएर जान नसक्दाखेरि त भविष्य नै छैन। नत्र भने अर्को यदि एमाले नै बन्नु छ भने
यो महाधिवेशनबाट कुनै जोखिमपूर्ण, कुनै त्यस्तो महत्त्वपूर्ण निर्णय जोखिम मोल्न सक्ने, त्यो मोलेर त्यो महत्त्वपूर्ण निर्णयमा जान सक्ने अवस्थामा प्रचण्डजी हुनुहुन्छ?
अब उहाँले हिजोकै तरिकाले नयाँ नयाँ राजनीतिक यात्रा गर्न सक्नुहुन्न।
सक्नुहुन्न, त्यो आकर्षण रहँदैन।
त्यो
उहाँसँग प्रतिस्पर्धा गर्ने त्यो पार्टीभित्र रहेका सङ्गठित देखिएका अनुहारहरू त्यो कसैले प्रतिस्पर्धा गर्ने प्रचण्डसँग हिम्मत राख्छ आन्तरिक पार्टीभित्र अहिले?
उहाँका नचाहँदा नचाहँदै पनि एक दुईवटा घटनाहरू घटेका छन्। जस्तो कि बागमती प्रदेशको जुन चुनाव देखियो, अब त्यो उहाँको चाहनाभन्दा बाहेक थियो,
दुई गुट भिडे त्यहाँ।
त्यहाँ देखे। अनि अर्को कुरा, एकता गर्दाखेरि नै एकताका आधारमा पार्टीभित्रको गुटको व्यवस्थापन उहाँले जब सक्नु भएन, विद्यार्थी राष्ट्रिय सम्मेलनमा यस 5 वर्ष पहिलाको कुरा गर्दैछु, त्यो देखियो। तेस्रो कुरा चाहिँ के छ भनेदेखि विभिन्न ठाउँमा आकांक्षीहरूलाई उहाँहरूले नेतृत्वले जबरजस्ती सर्वसम्मत राजनीति सिद्धान्त नै गठन भयो नि त, तय भयो नि सर्वसम्मत गर्ने, जबरजस्ती पनि सर्वसम्मत कहीँ हुन्छ, ती सर्वसम्मतका अभ्यासहरू देखिए। त्यसो हुँदाखेरि कसैले पनि आँखा चिम्लेर त्यहाँ कोही छैन भनेर त म भन्न सक्दिनँ। अहिले दुईटा पक्षहरू त्यहाँ दुई धार त स्पष्ट छ, एउटा जनयुद्धको धार छ, एउटा जनआन्दोलनको धार छ। त्यो बिचमा पनि लिएर गएर तेस्रो धार निर्माण गर्नुपर्ने उहाँलाई बाध्यता छ। त्यो बाध्यताका साथमा उहाँ
कुन चाहिँलाई सिद्ध्याउनलाई, जनआन्दोलनको धारलाई कि अथवा जनयुद्धको धारलाई?
होइन, दुइटैलाई एउटाले अर्कालाई पचाउने भन्ने कुरा त शक्तिशालीहरूका बिचमा रहन्छन्। धेरै हामीले राजनैतिक इतिहासका अभ्यासक्रममा हामीले देख्दछौँ कि प्रजातान्त्रिक काङ्ग्रेसलाई राष्ट्रिय काङ्ग्रेसले पचाइदियो, त्यस्तै तरिकाले मालेले तत्कालीन मार्क्सवादीलाई पचाइदियो। यो एउटा डार्विनवादले पनि जो कि शक्तिशाली हुन्छ त्यसले चाहिँ अर्को पक्षलाई जान सक्छ, तर यसलाई गणितीय रूपबाट र पराजय गर्दाखेरि पनि त्यसको असर के हुन्छ? अहिलेको स्थिति देख्छु, जनआन्दोलन पक्षधर शक्तिहरूलाई जनयुद्धबाट आएको शक्तिहरूले यदि निर्वाचनको माध्यमबाट गयो भनेदेखि पचाइदिन सक्छ। जो जति प्रतिनिधिहरू छानिएर आएका छन् तिनीहरूको मतको ठुलो सङ्ख्या चाहिँ पुरानो माओवादी, जनयुद्धकालीन माओवादीलाई नै मत दिन्छ, चाहे नयाँमा अब नवप्रवेशीहरूले पनि दिन्छन्, तर त्यसले राष्ट्रिय राजनीतिलाई त सम्बोधन गर्न सक्दैन, त्यसले त विखण्डन दिन्छ, अर्को आउने शक्तिलाई पनि विश्वास दिन सक्दैन। त्यसले गर्दाखेरि दुईटै धारहरूलाई सकेर तेस्रो धारको निर्माण गर्नुपर्ने आवश्यकता हुन्छ। र अहिले उहाँहरूको अभ्यास पनि जनयुद्धको धारले पनि अर्कालाई निषेध नगरोस्, जनआन्दोलनको धारले पनि निषेध नगरोस् भनेर तेस्रो धार उहाँहरूले जन्माउनु पर्ने आवश्यकता छ। र संसदवादी शक्तिहरूभन्दा आफूलाई भिन्न शक्ति हुँ भनेर पनि प्रमाणित गरेर देखाउनु पर्ने उहाँहरूको साथमा आएका चुनौतीहरू हुन्। यदि दिएन भने त एमाले नै बन्नु छ भनेदेखि त केलाई माओवादीको आवश्यकता छ?
यसलाई अलिकति त्यो बुर्जुवा प्रकृतिको राजनीतिक विषयसँगै म जोड्न चाहन्छु है। यो पुस्तान्तरण, युवाहरूलाई क्रमशः क्रमशः हस्तान्तरणको कुरा नेपाली समाजमा अहिले खुब चर्चा छलफल बहसको विषय बनिरहेको छ। जस्तै केपी ओलीजीको निरन्तरता उप मानिसले प्रश्न उठाए, ए त्यहाँ त के आन्तरिक डेमोक्रेटिक एक्सर्साइज पनि भएन भने राप्रपामा कमल थापालाई राजेन्द्र लिङ्गदेनले ठेगान लगाइदिए। नेपाली काङ्ग्रेसमा शेरबहादुरको पूर्ण पकडमा पार्टी त गयो, तर पनि महामन्त्री उपसभापतिमा युवाहरूको उपस्थितिलाई मानिसले अलि सकारात्मक रूपमा लिएको देखियो। सवाल रह्यो नेकपा माओवादी केन्द्रमा प्रचण्डजी लामो समयदेखि एक छत्र नेतृत्व गरिरहनु भएको छ, उहाँसँग प्रतिस्पर्धा गर्ने क्षमता राख्ने सायद व्यक्तिहरू त्यहाँबाट अलग भएको दृश्य देखियो अनुहारहरू यसो हेर्दा। अब त्यो पार्टीभित्र उहाँ लगभग 65-67 को बिचको उमेरको हुनुहोला, मलाई ठ्याक्कै उमेर थाहा भएन। निरन्तर अकण्टक उहाँसँग प्रतिस्पर्धा गर्ने ह्याउ हुती र हिम्मत राख्ने व्यक्तिहरू पनि त्यो पार्टीभित्र छन् भन्ने मान्ने आधार असाध्यै क्षीण छ, कमजोर छ। उहाँको उत्तराधिकारी 5 वर्ष, 10 वर्ष, 15 वर्षपछि मैले हुन पाउँछु कि पाउँदिनँ भनेर प्रचण्डकै पछि लागेको अर्थ लाग्दछ यो सम्पूर्ण घटनाक्रम हेर्दा। अब बताइदिनुहोस् त, नेकपा माओवादी केन्द्रमा जब आन्तरिक प्रतिस्पर्धा पनि त्यो ढङ्गले त्यो होती राख्ने मानिसहरू छैनन्, बाबुराम अलग हुनुभयो, मोहन वैद्य, रामबहादुर थापा, बादलदेखि विप्लवदेखि यावत जो व्यक्तिहरू टावरिङ पर्सनालिटीहरू त्यहाँबाट अलग हुनुभयो। यो पार्टी सबल हुने एक्टमा यसले गरेको गतिविधि, काम, कर्तव्य उप मानिसले किन प्रश्न उठाउँछन् भने ए शेरबहादुरजीको नेतृत्वलाई स्वीकारेर जाने अनि क्रान्तिकारी हौँ हामी चाहिँ फरक हौँ भनेर भन्ने कसले पत्याउने भनेर यसरी प्रश्न गर्छन् कि यो झाँगिन्छ भन्ने मान्ने आधार केही छ भन्ने मेरो प्रश्न हो।
तपाईँले यसलाई अलिकति कम्युनिस्ट एङ्गलबाट हेर्दाखेरि लामो काल हामीले हेर्छौँ, नमरिन्जेलसम्म अथवा तख्ता पलट नभइन्जेलसम्म सत्तामा रहिरहने विश्वव्यापी एउटा अभ्यासहरू हो। त्यसले गर्दाखेरि लोकतन्त्रवादीहरूले एउटा क्वेसनहरू सदा नै आएका छन्। र अर्को नवोदित पुस्तान्तरणको विषयमा अहिले भर्खरै चिलीमा भएका जो 35 वर्षको विद्यार्थी आन्दोलनबाट विकास भएकोलाई चाहिँ आइरहेछ।
35 वर्षको राष्ट्र
अनि अब हामीले रबर्ट मुगाबेलाई हेर्न सक्छौँ, 37 वर्ष राज्यमा गरेदाखेरि नि पार्टीको के अरे सरकारको प्रमुख भएर बस्दाखेरि पनि अब 95 वर्षमा पनि उनले आफ्नो सत्ता चाहिँ के कसमा दिन खोज्यो भने श्रीमती ग्रासालाई चाहिँ दिन चाहे। अब यी चिजहरू देख्दाखेरि संसारका जति पनि कम्युनिस्ट नेताहरूको बिचमा सत्ता हस्तान्तरण भएको अत्यन्तै कम पाइएको छ। सरकारमा बसेको होस् या पार्टीको अवस्थामा रहेको होस्, तर्कहरूको उत्पादनहरू सबैले आफ्नै किसिमका चिजहरू गर्न सक्छन्। अब यसका प्रभावहरू अहिले जो देखिएको छ, यो जवाफ त प्रचण्डले पनि दिनुपर्ने हुन्छ। यसलाई हल गर्नलाई यो यस्तोलाई कसरी हुन सक्छ त भनिसकेपछि जनयुद्ध कालमै एउटा विधि चाहिँ विकास भएको थियो। त्यो विधि भनेको 21औँ सदीको जनवाद थियो। त्यसमा प्रमुख लिडरसिप सत्तामा नजाने र अर्को कुरा नेतृत्वको कार्यकाललाई पनि चाहिँ कति समयसम्म राख्ने भन्ने किसिमको अभ्यासहरू अध्ययनहरू भएको थियो। तर त्यसैको उदाहरणकै रूपमा अन्तरिम सरकारमा महाराजीको नेतृत्वमा गयो, सरकारमा गयो, पार्टी गयो, प्रचण्ड बाबुराम किरणजीहरू सत्तामा जानु भएन। तर त्यसलाई माओवादीमाथि शङ्का उपशङ्काहरू पनि थिए, किन नेतृत्वहरू त सरकारमा गए, मूल नेतृत्व सरकारमा गएन भनेर दबाब पनि थियो। र 64मा यत्रो बहुमत आउला भन्ने स्वयं पनि माओवादीलाई विश्वास थिएन। अब जागृत भएको महत्त्वाकांक्षाले आशा र सपना देखेको हुन्छ नयाँ शक्तिमा, त्यसपछि दियो शक्तिले र पार्टीका नेताहरू क्रमशः सरकार जान चाहे र पार्टीभन्दा सरकार अत्यन्तै ठुलो प्यारो भयो। र त्यसैको जानका लागि जति बुर्जुवाहरूले जे जे खेल खेल्न सक्दथे त्योभन्दा पनि माथिल्लो तरिकाले खेलहरू खेल्न थाले। अनि सुविधा अनुसारको सिद्धान्त प्रतिपादन हुन गयो। के भन्दा सिद्धान्त सुविधा अनुसारको सिद्धान्तले के माग गर्छ भने तपाईँ कुन सिद्धान्तबाट गाइडेड हुने सङ्गठन, पार्टी र अभ्यास सरकारहरू जाने त के हो त भन्दाखेरि सुविधा अनुसार जे गर्दाखेरि ठिक हुन्छ त्यही भयो।
सुविधा अनुसारको सिद्धान्त प्रतिपादन,
र समाजवादी अभ्यास यात्रा भनेर थालिनु भयो, पुँजीवादको अत्यन्तै बद्ध स्वीकार गरियो, चाहे त्यो जीवनशैलीमै होस् चाहे त्यो सरकारको नीति तथा कार्यक्रमहरूमा होस्। जनताले बुझ्ने तरिकाले र अहिले तपाईँले के भन्नुहुन्छ भन्ने कुरा अहिले स्वीकार गर्नलाई जनता तयार छैन। तपाईँले देख्ने गरेर मात्रै पनि हुँदैन, सुमसुमी आउँदाखेरि त्यो चिज हो नै रहेछ भन्ने किसिमले मात्रै विश्वासहरू प्राप्त हुन्छ। त्यसले अहिले यो विश्वव्यापी अभ्यासकै एउटा क्रममा यहाँ छ। र कम्युनिस्टहरूको दोस्रो चाहिँ समस्या के हो भन्नुहुन्छ भने किन नेतृत्व पैदा हुन सकेन भनेदेखि एउटा भक्ति मार्ग नेपाली राजनीतिको सबैभन्दा ठुलो समस्याहरूको बिचमा गएको छ। त्यो भक्ति मार्गले के छ भनेदेखि सोच्ने जति जिम्मेवारी मूल नेतृत्वलाई दिन्छ, उसैका वरिपरि थप्पडी बजाएर, चाहे चुटकिला लगाएर होस्, ठट्टा मारेर होस्, चाहे चाहिँ दाई बा भनेर होस् अथवा सर भनेर होस्, त्यस्तो तरिकाले जाने एउटा भक्ति मार्गी एउटा आएको छ। त्यो माओवादीमा आउनु पनि स्वाभाविक हो। दोस्रो तहको नेतृत्वमा कति नैतिक पुँजी राख्न सक्यो त? एक त्यो। दोस्रो के हुँदो रहेछ
त्यो नैतिक पुँजी कहीँ बाँकी छ?
तपाईँलाई, अहिले नै भनिएको कुरालाई फेरि दोहोऱ्याउनु, जस्तो टाउकामा आगो लगाएर आगो झोसेर जान सक्ने भएपछि विश्वासिलो नैतिक पुँजी फेरि प्राप्त गर्न सक्छ। तर पनि 15 वर्षको बिचमा चाहिँ यी चिजहरू जो धरहराबाट तल झर्नेकै अवस्थामा धेरै रहे। पुराना मित्रहरू, पुराना कार्यकर्ताहरू अथवा जो जान्छु भन्ने किसिमको मान्छेहरू टाढा रहनुको पछाडि पनि त्यही चिजहरू नरहेको कुरा हो। मलाई एउटा प्रसङ्ग राख्नलाई खुब राम्रो छ।
कृपया कृपया,
एक दिन मलाई रामबहादुर थापा बादलले उहाँले आफ्नो च्याम्बरमा बोलाउनु भएको थियो, गएँ गृहमन्त्रीकै च्याम्बरमा।
गृहमन्त्री भएको बेलामा
उहाँको प्रमुख सल्लाहकार सूर्य सुवेदी पनि सँगै हुनुहुन्थ्यो। उहाँले भन्नुभयो, तपाईँ त पार्टी छोड्नु भएछ भनेर भन्नुभयो। तपाईँलाई कसले भन्यो? मैले त पार्टी छोडेको छैन भनेर मैले भनेँ। तपाईँ यस्तो गृह मन्त्रालयको यत्रो नेतृत्व गर्नुहुन्छ, तपाईँसँग सूचना संयन्त्रहरू यत्रो जायज छ, मेरो विषयमा अहिले त दुनियाँ नै मान्छे जस्तो तरिकाले न्याकेर तरिकाले देखाउनलाई सामाजिक सञ्जाल अथवा हुन्छ न, हामी त मिडिया पर्सन हौँ, हामी सधैँ हुन्छौँ, होइन तपाईँ जानुभएको होइन भनेर। अनि सुवेदीजीलाई उहाँले यसो हेर्नुभयो, सुवेदीजी हाँस्नु मुस्कुराउनु भयो। अनि मैले भने पार्टी त बरु तपाईँहरूले प्रचण्डले र बादलले पो पार्टी छोडे भनेर भन्छन् त, मैले त जहाँ थिएँ म त्यहीँ हो, त्यहीँ छु, पार्टी त तपाईँहरूले छोड्नु हो। भनेपछि हामीले आफ्ना गौरवता जब बिर्सिन्छौँ त्यस बेला हामीले जुन चिजको जुन भर्याङका माध्यमबाट हामी जहाँ आइरहेका हुन्छौँ, फेरिएका सम्बन्धले रसाएका ग्रन्थीहरूका आधारमा पुरानो इतिहासलाई चाहिँ हामी रछ्यानमा फाल्छौँ। अनि रछ्यानमा फाल्नेको अवस्थामा यो प्रचण्डलाई पनि लागु हो, बादललाई पनि लागु हो, अन्य राजनीतिक पार्टीलाई पनि लागु हो। त्यसैलाई मैले एउटा दागिस्तानको एउटा प्रसङ्ग कुनै बेला राखेको छु जस्तो लाग्छ, जसले आफ्नो इतिहासलाई पेस्तोलले हान्छ उसको भविष्य बमले छिर्रा छिर्रा हुन्छ। अनि यदि युद्धमा हारियो भने, युद्ध परिवर्तन विद्रोह र क्रान्तिहरू असफल भयो भने चिहानमा रहेका लासहरूले पनि खोदलेर न्यायिक कटघरामा उभ्याइन्छ अथवा उनीहरूले पनि चित्कार लाउँछन्, हामीलाई पनि न्याय दिलाउनलाई तिमीहरू आफ्ना आदर्शमा टिक भनेर भन्नुहुन्छ। अब यो आदर्शमा टिक्नको लागि यो हिजोका माओवादीहरू अन्य राजनीतिक पार्टीका कार्यकर्ता जस्तो तरिकाले त थिएनन्, तर ओह्रालो लाग्नेको क्रममा बुर्जुवा र अन्य राजनीतिक पार्टीका कार्यकर्ताहरू भन्दा नि माओवादी जनयुद्धबाट आएका कार्यकर्ता स्पिड तीव्रता यस्तो रह्यो। र अनि तपाईँले भन्नुभयो पुनर्आदर्श र पुनर्नैतिक पुँजी चाहिँ राख्न सक्ने अवस्था छ त भनेपछि त्यसलाई ल्याउन त फेरि तपाईँलाई ऐनै राखेको शब्द फेरि दोहोऱ्याउनु पर्ने हुन्छ। इस्पात पगालेर पिउन सक्ने कार्यकर्ता बनाउन सक्ने भट्टी यो महाधिवेशन बन्छ कि बन्दैन, त्यसैका साथमा राजनीतिक भविष्यहरू छ रहन्छ। र अहिले पनि माओवादी भनिसकेपछि केन्द्रमा त प्रचण्ड छन्, अथवा प्रचण्डको सान्दर्भिकता अहिले पनि किन देख्दछु भन्नुहुन्छ भने होइन, त्यसो राजनीतिक ज्योतिष त होइन, कतिपय सिद्धान्तको राजनीति नभएर सुविधाको राजनीति भएको हुँदाखेरि
कति समयसम्मलाई प्रचण्डलाई चुनौती दिने त्यहाँ अर्को खालको अर्को व्यक्ति त्यो कोही देख्नुहुन्छ तपाईँ पात्र?
होइन, उहाँहरूको बिचमा त्यो चुनौती दिनुपर्ने छ कि छैन भन्ने किसिमका अनुभूत गर्ने किसिमको सङ्गठित शक्तिहरू छन् कि छैनन्, त्यो प्रमुख कुराहरू हो। उहाँ अहिले पनि सान्दर्भिक हुनुहुन्छ कि अथवा छैन? तपाईँको आज 35 वर्षको एउटा राष्ट्रपति चिलीले पैदा गर्न सक्दछ भनेदेखि हामी पनि जान सक्नुपर्दछ र नयाँ सोचहरूको जान सक्नुपर्छ। यहाँ विषय त गडबड भयो, गडबड मुहानैबाट भयो, भरेर सोच्न सक्ने शक्तिहरू कति जान सक्दछन्? भक्ति मार्गले कहिले पनि प्रश्न उठाउँदैन।
एउटा महत्त्वपूर्ण विषय म कार्यक्रमको अन्त्यतिर उठान गर्न मन लाग्यो, जसलाई राष्ट्रिय सम्मेलन उहाँहरूले लामो समयदेखि भन्दै आउनुभयो, अन्तिम घडीमा महाधिवेशनमा रूपान्तरित गर्नुभयो। यतिखेर एमसीसी यसै लड्किरहेको छ, एमसीसी अनुमोदन वा के भन्ने एउटा प्रश्न चिन्ह छ। चिनिया राजदूत पनि दौडधुपमा हुनुहुन्छ। आम संसारमै केही कुराहरू आएको छ। प्रचण्डजी र केपी ओलीजी बीच भेटघाट पनि भयो। कतिपय मानिसले के लग काटे भने यो एमसीसीको सवाल उप हो कि अथवा अरू फेरि अर्को राजनीतिक कुनै कदम चाल्ने हिसाबले हो कि भन्ने पनि अर्थ पनि लगाए। यो समग्र दृश्य हेर्दा त्यो भन्छ नि, बाघ कराउनु र बाख्री हराउनु एकै समय भएपछि ओ हो कि क्या हो, सिद्धियो कि क्या हो, खाइदिएछ कि क्या हो भनेर मानिसले यसो लक काट्छन् भन्छन्। त्यसै गरी यो राष्ट्रिय सम्मेलनलाई राष्ट्रिय महाधिवेशन भन्ने अनि यो भेटघाट पनि हुने, यो एज अ होल राजनीतिक समीकरण फेरि अलग ढङ्गले जाने, एमसिसीका सवाल लगायत कतिपय अन्तर्राष्ट्रिय घटनाक्रमलाई अलग व्याख्या गर्ने, नेपालको राजनीति त्यो व्यापक ध्रुवीकरण त्यसतर्फ जान लागेको पनि हो कि त्यसलाई पनि यसरी पनि अर्थ्याउने ठाउँ छ?
होइन होइन, पहिलो कुरा त हाम्रो देशको अवस्थिति के छ भने सामरिक अत्यन्तै संवेदनशील भूगोलमा रहेको हुँदाखेरि विश्वका महाशक्तिहरू र छिमेकी शक्तिहरूको पनि कूटनीतिक र का विभिन्न आवरणबाट यिनीहरू सक्रिय हुनु त्यो स्वाभाविकै हो। अनि राजनीतिमा जस्तो तरिकाले प्रचण्ड र केपीजीको बिचमा भेटघाट भयो कि भएन, छ कि छैन भनेर भन्दाखेरि अलिकति बडी ल्याङ्ग्वेज हामीले काङ्ग्रेसको महाधिवेशनका एक दुईवटा फोटोलाई पनि हामीले हेर्न सक्छौँ। बडी ल्याङ्ग्वेजले उनीहरूको मस्तिष्क भाषा र देह भाषा दुइटै बोलिराखेका हुन्छ। दुई तेस्रो कुरा, कूटनीतिमा राजनीतिमा शत्रु कहिले पनि स्थायी शत्रु त कोही पनि हुँदैन। परिस्थितिले जतिसुकै देख्दाखेरि
ओलीजी र प्रचण्डजी बीच मेलमिलाप हुन सक्छ
मैले त देख्दछु त्यो कुनै अनौठो चिज होइन।
चुनावसम्ममा?
त्यो चिजहरू पार्टी नै एकताको त रूप हुन सक्दैन, तर कुन तालमेलहरू हुनलाई कुनै अनौठो मैले त देख्दिनँ।
तालमेल हुन सक्छ।
किनभनेदेखि दुइटैको विषयमा समस्याहरू आएको छ। यहाँ जतिसुकै जे भए पनि अहिलेको 7 साल पछाडि सबैभन्दा सुविधाजनक सरकार भनेको ओलीजीको थियो। राजा महेन्द्रलाई पनि यति सुविधाजनक सरकार थिएन। यो सुविधाजनक सरकार कसरी हट्यो? यसका कारणहरू मै त कतै छैन। मलाई सल्लाह दिने मानिसहरू त गलत कहीँ थिएनन्। त्यो त जिन्दगीभरै म चाहिँ ओलीजीलाई त चुनाव अर्को चुनावमा पनि दिन सक्ने स्थिति त थियो, आउन सक्ने थियो भनेर उहाँले पनि आत्मसमीक्षा गर्नुभएको होला। म जहाँबाट एउटा कम्युनिस्ट एकता, वाम एकता गरेर हामी जान्छौँ भनेर जाने प्रचण्डजीलाई पनि समस्या लाग्यो होला। आफैले जबकि जब आवेगमा त यस्ता किसिमका कुरा सोचिँदैन, जबकि ठन्डा भएर सोच्न थालिन्छ विभिन्न किसिमका चिजहरू आउन सक्छन्। नयाँ परिस्थिति निर्माण हुँदाखेरि पनि एकजना समाजवादी पार्टीका नेताको अस्ति मैले एउटा स्टेटमेन्ट हेरिरहेको थिएँ, प्रचण्ड र केपी ओली एकता भयो भने पनि हामीलाई चाहिँ कुनै किसिमको अनौठो लाग्ने छैन, आश्चर्य हुँदैन भनेर लेखेको थिएँ।
आश्चर्य हुँदैन।
उनी फेरि माओवादीलाई पनि, माओवादीको यो धारलाई पनि राम्रो तरिकाले चिनेका मध्येमा पर्दथे। अब यी भन्न चाहेपछि यो चिज स्थायी यही नै हुन्छ भनेर अङ्कगणित दुई दुई जोड्दाखेरि चारै हुन्छ भन्ने अर्थ अङ्कगणितमा मात्रै हुन्छ राजनीति।
तपाईँ एउटा राजनीतिक विश्लेषक भएको नाताले समग्रमा नेपालको वाम आन्दोलन, कम्युनिस्ट हौँ भन्नेहरूको समग्रमा एक ठाउँमा जोड्ने हो भने 65% प्लसको उपस्थिति राजनीतिक अरू सबै हिसाबले संसदमा उपस्थितिको हिसाबले पनि त्यो हदमा त्यो हैसियतमा नेपालका वामपन्थीहरू प्रवेश गरेका छन्। त्योदेखि बाहेकका इतर शक्तिहरू पोलराइज्ड भएर एक ठाउँमा उभिने सम्भावना पनि नेपालको आन्तरिक राजनीति दिँदैन। जस्तै काङ्ग्रेस र पुराना राजावादीहरू मिल्ने सम्भावना एकदम छिटो, स्वार्थ त्यहाँ बाध्य छ। तर विचित्र कम्युनिस्ट र काङ्ग्रेस जसका बीचमा निकटतम प्रतिस्पर्धा छ त्यो चुनावी तालमेल पनि गरेर जाने भन्छ, अनि पाए एकले अर्कालाई सिद्ध्याउने कुरा पनि गर्छन्, तर सबै हिसाबले भागभन्डा गरेर जान्छन्। अनि कम्युनिस्ट कम्युनिस्टहरू बीच पनि यो खालको धारे हातको एकले अर्कालाई सिद्ध्याउने हदसम्मको वाक युद्ध यस ढङ्गले पनि चलेको छ। यो जो दृश्य हेर्दाखेरि नेपालको राजनीतिमा सैद्धान्तिक वैचारिक पनि काहीँ बाँकी छ कि अरू चिजले मात्रै गाइड गरेको छ, यो आन्तरिक मात्रै हो कि बाह्यले पनि? अनि यसरी मुलुक चल्छ र भोलिका दिनमा यो विचार यो सिस्टम सहज ढङ्गले चल्छ भन्ने मान्य आधार के बताइदिनुहोस् त, किनभने पब्लिकको अवस्था यो कन्तबिजोगको स्थिति छ।
यसको प्रश्नको जवाफ पहिले नै मैले दिइसकेँ जस्तो लाग्छ। सुविधाका राजनीति भइसकेपछि जहाँ जे गर्नलाई पनि, जुन जुन मैदानमा पनि नाच्नलाई, जुन जुन मैदानमा कुस्ती खेल्नलाई पनि त्यसले अनुमति दिन्छ।
सुविधाको राजनीति गर्ने।
दुई, तेस्रो कुरा, नेपाली कम्युनिस्टहरूका बिचमा कम्युनिस्ट मात्रै नभइकन सम्पूर्ण पार्टीहरू ट्रेडमार्किया पार्टी भएका कारणले गर्दाखेरि कम्युनिस्ट कम्युनिस्ट छैनन्, काङ्ग्रेस काङ्ग्रेस छैनन्, अथवा जो चिज छ त्यो पसल थापेको लोकप्रिय पसल, यो बरमजियाको पेडा पसल को जो छ त्यही स्थिति छन्।
यथार्थमा कम्युनिस्ट होइनन्।
त्यसो हुँदाखेरि कम्युनिस्ट नै नबनिसकेपछि उनीहरूलाई सिद्धान्त, नीति, दर्शन, कार्यनीति, सांस्कृतिक नीति, सङ्गठन, त्यसको चाहिँ आन्दोलन, अभ्यास केही पनि चाहिँदैन। मजदुर सङ्गठन भनेको छ, मजदुरको विषय उठाउँदैन। विद्यार्थी सङ्गठन भनेको छ, विद्यार्थी सङ्गठन उठाउँदैन। दलित सङ्गठन भनेको छ, ऊ विष्टहरूकै खलो बढार्नै मात्रै व्यस्त छ। धर्मनिरपेक्षता भनेको छ, कस्तो सुविधा छ कम्युनिस्टहरूलाई नै घन्टा बजाउँदै जय लाल सलाम भन्ने छुट भइराखेको छ। भनेदेखि यहाँ चाहिँ भन्ने गर्ने, देखिने र बोल्ने बिचको जुन अन्तर जो छ र राजनीतिलाई चुलोमा पुर्याउने विषयमा कम्युनिस्टहरूको दयनीय अवस्था छ।
त यस्तै चलिरहन्छ कि अर्को ठाउँमा प्रवेश गर्छ भन्ने तपाईँ प्रवेश गर्छ?
आन्दोलन चल्दैन, अर्को ठाउँमा प्रवेश तपाईँको के भने कि होइन होइन
कसले गर्छ त्यो? त्यो कम्युनिस्टहरू उप हेर्ने दृष्टिकोण मानिसले बनाइसकेका छन्।
होइन
काङ्ग्रेस एक हिसाबले असफल छ, पञ्चहरू हिजै असफल छन्। कुन त्यस्तो तागत, कुन दर्शनले काम गर्छ र परिवर्तन?
होइन होइन, पहिलो कुरा त कम्युनिस्ट दर्शन र काङ्ग्रेस दर्शनले नै, बुर्जुवा दर्शनले नै, कम्युनिस्ट दर्शनले नै काम गर्छ दुईटै विषयमा। दोस्रो कुरा के छ भनेदेखि यहाँ पोलिटिकल भ्याकम छ। सिद्धान्तको भ्याकम भनेको पोलिटिकल भ्याकम हो। त्यो शून्यता भनेको संसारमा केही पनि रहँदैन। त्यो शून्यतालाई भर्नलाई आधीभेरी आइपुग्न सक्छ। संसारमा विकल्प रहित तरिकाले भनेर जुन अहिले भनिरहेछन्, देउबाजीको विकल्प कोही छैन, केपीजीको विकल्प कोही छैन, प्रचण्डजीको विकल्प कोही छैन भनेर भन्ने सोच चाहिँ यो निर्दलीय सोच हो, यो पञ्चायती सोच हो। विकल्प रहित यो संसारमा केही पनि चिजहरू हुँदैन, हरेकको विकल्प हुन्छ र विकल्प के भनेदेखि आन्तरिक पङ्क्तिबाट नै विकास हुन्छ, त्यो बाहिरबाट आउँदैन।
हरेकको विकल्प छ।
हामीले कोदो त बाहिरबाट आयात गर्न सक्यौँ तर नेता आयात गर्न सक्दैनौँ। त्यसो हुँदाखेरि जुन बेलामा कुनै पार्टी एउटा सङ्घर्षको र जनताको अधिकारको प्रतिनिधित्व गर्ने सक्ने औजार हुँदैन, त्यो पार्टीहरू स्वतः तरिकाले डिजल्भ हुन्छ।
आधा मिनटमा मात्रै जवाफ दिनु होला। माओवादी केन्द्रको यो महाधिवेशन, यसबाट गर्नुपर्ने आश नेपाली जनले के छ त?
पहिलो कुरा आफ्नो जुन किसिमको नारा, जुन मूल्य मान्यताको विषयमा जुन आदर्शको लागि जुन किसिमको लड्यो, नारा अनुसारको उसको सङ्गठनको स्वरूपहरू हुनु पर्यो। त्यसलाई ल्याउने कला के हो, कलामय तरिकाले प्रस्तुत गर्दाखेरि आफ्ना चाहिँ कहाँ कहाँ सीमा समस्या भए भनेर खुलस्त तरिकाले अध्ययन अनुसन्धान गरेर जनताका बिचमा लिएर जानु पर्यो। र म हिजोको बेला मबाट एउटा गल्ती नै भएको हो, यदि हामीबाट एउटा गल्ती भएको त्यसलाई हामीले सुधार्छौँ भनेर बाचाबन्धनहरू गर्नु पर्यो। त्यो चाहिँ स्पष्ट बुझिने तरिकाले यो महाधिवेशनको महत्त्व, गरिमा अथवा सन्देश यसै जानेछ, नत्र भने यो कर्मकाण्डी श्राद्धको रूपमा मात्रै रहनेछ।
हस्, धन्यवाद छ।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नरेन्द्र जङ पिटर, राजनीतिक विश्लेषक, लेखक, समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।
यो हो बहसको साथमा।
कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।
Registration open for +2, Science, Management, Humanities and Law, Lumbini College.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।